मैं तो बहुत ही excited.
Hello from Malaysia.
हाम्रो लक्ष्मी, मेरो लक्ष्मी।
So we
Let's see क्या होता है। अभी हमारे साथ जुड़े रहिए देखने के लिए क्या होता है, और भी ज्यादा से ज्यादा प्यार करें।
बनते रहिए। Looks unreal. Shoot भइरहेको छ यहाँ रसु र ज्वाइँ साहबको। यहाँ मेरो बेबीले फोटो खिचिदिँदैछ है त।
राम्रो।
राम्रो छ। यहाँ हाम्रो तिनजना ग्याङ हुनुहुन्छ। 2025 को first international flight.
I was still processing, sorry, we were still processing कि हामी जाँदैछौँ इन्टरनेसनल ट्रिप Together भनेर।
Thank you.
हामी फ्यामिली, म, ध्रुव, रसु एन्ड हर बोयफ्रेन्ड, हामीले चाहिँ यो ट्रिप एकदमै अगाडिबाट प्लान गरेको होइन। एज अलवेज 2 विक्स अगाडि प्लान गऱ्यौँ अनि okay, let's go, let's do visa, let's fly together भनेर चाहिँ हामी जाँदैछौँ। एक बारको जिन्दगी, अब पछि के हुन्छ होइन, कस्तो हुन्छ थाहा छैन। अब अहिले बेला मौका पर्दाखेरि जाऊँ भनेर जाँदैछौँ। I am too much excited to make memories together with my favorite peoples for a lifetime and also excited to show it all through my vlogs with you all है त।
प्याकिङ गर्दैछु हामी चाहिँ होइन। अनि यहाँ मैले एस्थेटिक फोटो प्लस यस्तो फोटो खिच्नु पऱ्यो नि त प्याकिङ गर्दाखेरि त, त्यही भएर चाहिँ यस्तो खिचिरहेको थिएँ फोटो। अनि यो चाहिँ रसुले अस्ति न्यु इयरमा दिएको थियो। यसमा चाहिँ मैले डलर पैसाहरू राखेको छु अनि पैसाहरू राखेको छु। प्लस यो आज म फाइनली युज गर्दैछु। ब्याक क्यामेरा रसुले भ्लग बनाइदिँदैछ। Thank you so much भन्न चाहन्छु।
Thank you Lakshmi for sponsoring us in this trip.
हाँ भैया, thank you Lakshmi.
Thank you Lakshmi, धन्यवाद। तुम्हारा कैसे आभार करूंगा मैं। Thank you.
2025 को फर्स्ट इन्टरनेसनल फ्लाइट अनि हाम्रो चाहिँ सेकेन्ड इन्टरनेसनल फ्लाइट टुगेदर। आज I am wearing this cap Nepal लेखेको, किनभने मेरो यो कपडासँग नि म्याच भएन। सो यो हो मेरो क्यामेराम्यान नाना पारा। फाइनली दिदी बहिनी बस्ने यहाँ सँगै बस्ने पाला आएको छ। जोक यहाँ टिकटक बनाऊँ भनेको रसु त पुरा टायर्ड भइसक्यो। अब म बनाउँछु झरा बच्चु के यस्तो यस्तो गेटो चप चाहिँ उतै गरेर बनाउने आज। Okay, this is my new cover. यो चाहिँ मैले स्पेसली यो ट्रिपको लागि चाहिँ लिएको थिएँ। This is so nice ल। हेलो फ्यामिली, नमस्ते, जोजोलापा, welcome back to my channel. मलाई मात्रै फोकस भएछ फेस एकछिन है। आज चाहिँ हाम्रो फर्स्ट इन्टरनेसनल ट्रिप टुगेदर हो। Are you excited?
मैं तो बहुत ही एक्साइटेड हूँ और फर्स्ट टाइम, मेरा तो सेकंड टाइम है मलेशिया पर, उसका फर्स्ट टाइम है और मुझे पता नहीं उनको कैसा एक्सपीरियंस होगा। हमारे साथ रसू भी जा रहा है, जैसा भी जा रहे। सो let's see क्या होता है। अभी हमारे साथ जुड़े रहिए देखने के लिए क्या होता है, और भी ज़्यादा से ज़्यादा प्यार करें।
बनते रहिए,
ठीक है।
ठीक है, मस्त है। अनि ऊ चाहिँ खासै क्यामेरामा मतलब ऊ क्यामेरा पर्सन होइन नि त।
हाँ
अब म पो क्रिएटर हो, म त युट्युबर पब्लिक फिगर हो नि त। त्यही भएर म त भिडियो बनाउन युज टु छु क्यामेरामा, तर he is not used to camera and all. त्यही भएर चाहिँ अलि उसलाई चाहिँ क्यामेरा भएपछि चाहिँ एन्जाइटी कस्तो कस्तो फिल हुन्छ नि, त्यही भएर चाहिँ हो मैले अब अलिअलि मात्रै हल्का उसको क्लिपहरू देखाउँछु, किनभने उसलाई चाहिँ क्यामेरामा आउने बानी छैन नि त। तर बिस्तारै उसले सिक्छ, किनभने उसको अब गर्लफ्रेन्ड युट्युबर कन्टेन्ट क्रिएटर भएपछि त बिस्तारै त आउँछ, नत्र चाहिँ भैया त फर्स्ट गे अब यस्तै हो नि त।
भैया तो फंस गए।
अनि thank you so much for loving our जोडी। अनि yes, we are going on international trip. म त धेरै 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 एक्साइटेड छु। अनि हजुरहरूले भन्नु होला कि last time so many people like comment कि लास्ट टाइम हामीले इन्टरनेसनल ट्रिप किया and all. So last time चाहिँ के भएको भन्दाखेरि ऊ चाहिँ भेटनामबाट आएको थियो फुकेत, अनि त्यतिखेर चाहिँ भेट भएको।
हाँ, वो तो हमारे साथ में नहीं था उस टाइम पर, हम रिलेशन पर भी नहीं थे।
सो सेकेन्ड
सो उसके बाद एक्चुअली वो तो आप लोग बाद में स्टोरी सुनोगे, वो तो अभी अभी नहीं रिवील करनी है, बाद में करनी है।
बाद पछि चाहिँ हजुरले लभ स्टोरी भन्नु भने त्यो चाहिँ पछि हुन्छ।
हाँ, सो
अब लास्ट टाइम म थाइल्यान्ड गएको चाहिँ म यहाँबाट एक्लै सिङ्गल गएको नि त, solo trip.
इतना टेक केयर क्या, इतना टेक केयर क्या, वो पट गए ना। आप लोग बोलते हो ना किस कैसे काले साथ पट गए, किस भगवान को पूजे। तो मैं तो उसको अच्छा से टेक केयर किया था। ऐसे ही लड़की को पटाना चाहिए।
Not only because of your take care, नहीं नहीं,
कैसे?
अच्छे से टेक केयर करना लड़की को।
अनि त्यही हो, लास्ट टाइम चाहिँ अब सोलो ट्रिपमा गएको थियो म यहीँबाट काठमाडौँ टु थाइल्यान्ड। अब अनि त्यहाँ चाहिँ हामी भेट भएको हो, त्यतिखेर हाम्रो सेकेन्ड मिट थियो। त्योभन्दा नि अगाडि हामी चाहिँ नेपालमा भेटेको, अब त्यहाँ भेटेर सँगै गएको चाहिँ होइन है, यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो चाहिँ मैले क्लियर गरिदिएँ होला। I hope you guys like clear भयो होला, किनभने धेरैजनाले चाहिँ most of the people say that we went to Thailand trip etcetera etcetera, but हामी चाहिँ त्यहाँ भेटेको।
It's not like this. Technically, if we say it will be a नहीं।
डेस्टिनी तो नेपाल में हम फर्स्ट टाइम मिट किया, वो डेस्टिनी था। एन्ड then second meet Thailand, फिर नेपाल, एन्ड then अभी फेरि नेपालमा भेट भयो, यो हाम्रो फोर्थ मिट।
मैं क्या बोलना था वो भूल गया मैं, वही है।
तर it feels like we have known each other from very long time.
Actually मुझे कैमरा में उतना कुछ बोलना नहीं आता और कंफर्टेबल नहीं होता मैं कैमरे से। सो या let's see, थोड़े थोड़े आ जाएगा, सब कुछ भूल जाता, बिस्तारै बिस्तारै आ जाएगा,
Yes, अब बिस्तारै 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 you will be, क्या बोलते हैं, you will be comfortable in camera.
आली आली।
अब अहिलेको लागि चाहिँ किनभने साँच्ची भनेको उसले होइन आफ्नो लाइक इन्स्टामा पनि ऊ यति ट्राभलहरू यताउति गर्छ, तर आफ्नो इन्स्टामा पनि त्यस्तो केही पनि राखेको हुँदैन नि त। अनि त्यही हो, हामी चाहिँ अहिले लन्चमा बस्दैछौँ। अनि यस रसु पनि भ्लग बनाउँदैछ, त्यही भएर रसुको युट्युब च्यानल सब्सक्राइब गर्नु होला। रसुको सबै ट्रिप भ्लग्सहरू आउँछ, बिहानदेखि के के गऱ्यौँ सबै रसुको भ्लगमा आउँछ। अहिले म रसुलाई देखाउँछु। Hello Rasu, hi hi baby, two babies one फ्रेममा। उनीहरू चाहिँ यहाँ फुड्सहरू लिन आएको छ।
Also
This is रसुको outfit, airport looks हो रसुको चाहिँ। अब मेरो देखाइदेऊ कान्छु। This is my airport looks, how I am looking.
बहुत ही बैड।
हामी चाहिँ तिमीले भन्यौ हामी को को आएको भनेर भ्लगमा, हामी चाहिँ चारजना आएको हो। कपल्स ट्रिप, हाम्रो त कपल्स ट्रिप भयो। एक्सक्युज मी, हाम्रो त कपल्स ट्रिप भयो।
Sorry, nice to meet you. आप कौन हो पता नहीं, पहचानते नहीं हो उसको।
Thanks guys. Plus I am wearing shoes that he gifted me मेरो प्री बर्थडेमा। हो कता देखाएको मेरो रसुको camera. Rasu, what do you want have? खै देऊ म गर्छु। सेइङ कि this is the shoes that my baby gifted me, मेरो प्री बर्थडे गिफ्ट हो यो चाहिँ। सो गाइज, यो चाहिँ हो बनाना ब्रेड। अनि मैले लास्ट टाइम आउँदाखेरि खाएको थिएँ, त्यो भएर मलाई मन परेको थियो। That's why I will have this. अनि अघि नै मैले यहाँ राइस पनि खाइसकेँ। सबैले चाहिँ अलिअलि स्न्याक्सहरू खानुभएको थियो, किनभने बिहान लन्च टाइममा चाहिँ सबैले खाना खानुभयो। अनि मैले चाहिँ त्यो क्रिस्पी फ्राइड चिकन खाएको थिएँ होइन, त्यही भएर मैले यहाँ भात पनि खाइसकेँ। अब मेरो यो बनाना ब्रेड खाने बेला भइसक्यो।
Because we don't have any in-flight food, that's why we are eating here.
We are flying from Batik Airlines and हाम्रो चाहिँ खास
Cheers.
फ्लाइट 5 बजेको थियो, तर it got delayed, 8:45 को भएको छ। Oh my god, because of यो के भन्छ एयर ट्राफिकको रिजनले एन्ड अल त्यस्तै केही होला। बाटिक एयरलाइन्सबाट त फर्स्ट टाइम ट्राभल गर्न लाग्यो नि त। अनि त्यही हो, म चाहिँ इमिग्रेसन कट नभएसम्म चाहिँ मलाई भिडियो बनाउनु कस्तो ढुकढुक ढुक भए जस्तो हुन्छ। अनि म त्योभन्दा अगाडिसम्म राम्रोसँग केही भिडियो बनाएन नि त। अनि अहिले चाहिँ बनाउँदैछु। We are travelling to where पोखरामा हुँदाखेरि यति धेरै ट्रान्जिसन, यति धेरै रिल्सहरू हेर्थेँ, तर अहिले एउटा पनि बनाउनु स्टार्ट गरेको छैन। अहिले अलिअलि क्लिपहरू बनाउनु पऱ्यो। त्यही हो, 2025को first international flight.
I wish Pokhara में भी एक लाउंज होता। Problem नहीं हो।
Finally we reached. यहाँ मलेसियाको 4:30 बजेको छ। किन एन्डिङ गर्ने हो र? फाइनली यहाँ हाम्रो मलेसियामा पनि क्रस भइसक्यो इमिग्रेसन, त्यही भएर अब लगेज लिन जाँदैछौँ। This is our, हामी काठमाडौँबाट आएको लगेज यहाँ छ, आउँदैछ होला। ओ 181 काठमाडौँ बाटिक एयर, इसमें लेखा है, आने वाला है हमारा। अब Our luggage will come here now.
Flight to Kathmandu
Makeup अहिलेसम्म छ। अब अहिले पछि रसुको एक्सपिरियन्स सोध्नु पर्ने हुन्छ।
इधर आना तो सही है।
कस्तो भयो आज? पहिला जस्तो डर लागेर
It was new, it was very fun. तर आज टर्बुलेन्स धेरै थियो, तिमीले थाहा पनि पाएन होला।
आज? पाएँ मैले। म वासरुम जाँदाखेरि यति हल्ले थियो, मलाई त डर लागेर कता बिप थिच्दै भित्र, अनि पछि बाहिरबाट ढकढक गर्न आएको थियो, त्यो के भन्छ अरे, एयर होस्टेस।
अनि
अनि पछि ए ए भनेर भन्थ्यो कि खै के बोलेको, उनीहरूले इङ्ग्लिसै बुझ्दैन, मैले पनि म डर लागेर म बोल्न पनि आएन भाइ म त। अनि
तर आज एकदमै हल्लिरहेको थियो कि
टर्बुलेन्स भएको थियो, तर रसुलाई चाहिँ अब अलिक अब डर कम हुन्छ होला पहिला जस्तै।
खै लास्टमा त भन्यो नि त, लास्टमा त्यो ल्यान्डिङ हुँदा त कति
लास्टमा यति टाउको दुख्ने अनि आँखा दुख्ने यस्तो हुन्छ, कान दुख्ने हुन्छ है।
कान दुख्ने हुन्छ होइन, त्यो landing हुँदा झन् अलिकति हल्लिन्थ्यो नि भन्दा नि धेरै हल्लिन्थ्यो नि, टर्बुलेन्स भनेर अनाउन्स गरेको नि।
Oh my God, oh my God. अब लगेज आउँछ होला, अनि त्यसपछि I will see you guys.
त्यो बेला त मेरो मुटु नै
बिहानको 5 बजे, किनभने फ्लाइट डिले भएको थियो नि त, 3 घन्टा डिले छ, तर यताउति गर्दाखेरि 4 घन्टा डिले भयो। सो बिहान ओ my God
American
SIM लिँदैछौँ हामी चाहिँ अब।
हो कि म यति धेरै लाग्छु कि अहिले, यति धेरै लाग्छु कि
Finally, my God. So guys, finally हामी चाहिँ हाम्रो अपार्टमेन्टमा आइसक्यौँ, जुन चाहिँ आजको लागि मात्रै थियो। My God, यहाँ यो बन्द गर्नु पऱ्यो है। टिभी स्पोर्ट्स के हो, क्लोजिङ गर्नु दिनु पऱ्यो। ल, फेस वास गरेर पुरा फ्रेस भइसक्यो। फ्रेस रसहरू म छौँ अहिलेलाई, भोक लागिसक्यो मलाई त, ओ my God. अनि त्यही हो, अब हामीसँग यहाँ चाहिँ आज मात्रै हो नि त बस्ने। यो एकदमै राम्रो बेस्ट अपार्टमेन्टमा आएको थियौँ, तर we don't have much time. 12 बजी त चेकआउट हो। अनि त्यो माथि चाहिँ इन्फिनिटी स्विमिङ पुल प्लस त्यो केएलसिसी टावर, के अरे, ट्विन्स टावरको भ्यूमा चाहिँ स्विमिङ गर्ने यताउति प्लान थियो। अब खास टाइममै ल्यान्ड भएको भए त अलि हुन्थ्यो प्रपर रेस्ट एन्ड अल, तर हामीसँग भएको छ पोपट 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 पोपट। अब के गर्न सकिन्छ, केही पनि गर्न सकिन्न, नो प्रब्लम। अनि त्यही नै हो। अब राति ल्यान्ड हुनुको बेफाइदा के हो भन्दाखेरि चाहिँ लाइक भ्यू चाहिँ त्यतिखेर नै देख्न मिल्दैन नि त। अब भ्यू चाहिँ हामी भोलि हेर्नुपर्ने हुन्छ। प्लस ओ my God, हामीसँग के भयो भन्दाखेरि यहाँ हाम्रो चार्जर कुनै पनि फिट भएन। अनि त्यो फिट नहुनको लागि पनि अर्कोवाला पनि चार्जर लिएर आएको थियो, तर त्यो पनि छैन। अब फोनमा चार्ज पनि छैन। जिन्दगी। अब भोलि बिहान चार्जर किनेर, तेरो पावर ब्याङ्कमा चार्ज छैन रासु, चार्ज गरौँ, 20% बनाऊँ त। मेरो त अब 10% होला। Morning view from our room. Oh my God. यो पनि स्काई वाक भन्दा कम छैन यो रुम। यसरी हेर्नु न। My God. यो बिल्डिङ हेर्नु न, तल्लोबाट माथिसम्म। इन्फिनिटी। हामी चाहिँ अहिले मलेसियाको यो इन्फिनिटी पुल ट्विन्स टावर भ्यूको अगाडि छौँ। मोस्ट फेमस पुल मलेसियाको यहाँ, because यहाँ चाहिँ छ view of Petronas the twin tower. Wow, रसुको चाहिँ पुरा फोटोसुट भइरहेछ है त। मेबी के साह्रो हुने। Hello from Malaysia. पछाडिको भ्यू हेर्नु न, पेट्रोनास त्यो ट्विन्स टावरको भ्यूमा छ। One of the best swimming pool यहाँ मलेसियाको। हाम्रो चाहिँ यहाँ स्टे थियो नि त, किनभने यहाँ चाहिँ इन्फिनिटी पुल छ। अनि look at the view, oh my God, oh my God, त्यो भ्यू। प्लस हामी चाहिँ हिजो राति ल्यान्ड भएको, फ्लाइट 4 घन्टा डिले भएर चाहिँ हामी बिहानको 6 बजीतिर ल्यान्ड भयो। अनि अहिले भर्खर उठेर अब आधी घन्टामा चेकआउट पनि छ। कम आऊ आऊ बेबी
मेरा दिमाग काम नहीं कर रहा अभी, वो नहीं सोया इसलिए।
है। किनभने हाम्रो फ्लाइट एकदमै डिले भयो नि त, अनि त्यही भएर बल्ल हामी 2 घन्टा मात्रै सुत्न पायौँ होला। ओ my God, यति थाकेर।
बहुत बहुत क्लोरीन है इधर।
क्लोरीन मुझे उतना ज्यादा क्लोरीन नहीं लगा। मलाई त अब समर त सुरु भइसक्यो नि त, अनि समर सुरु भएपछि मलाई I love swimming. Couples trip to Malaysia.
ठीक है।
नहीं नहीं, हात घुमाउन परेगा तुमको, मुझे फोन पक्रो और घुमाओ। ह्याप्पिएस्ट। हामीले यति धेरै फोटोहरू खिच्यौँ, कपल्स फोटोहरू खिच्यौँ। यसरी साह्रै ठाउँ गर्न त आउँदैन त्यो पनि। मेरो बेला चाहिँ स्विमिङ गर्न आउँदैन, जैसापलाई आउँछ, मलाई पनि आउँछ। अब चाहिँ हामी एकछिन स्विमिङ गर्नुपर्छ जस्तो। के
स्विम।
ओके गाइज, अब यहाँ म एउटा रिल्स अनि टिकटकहरूमा आउँछु।
प्र्याक्टिस गराउनु के गोरा आउँछ बनाउनु के
अहिले चाहिँ यहाँ पानी परिरहेको छ अनि हामी चाहिँ हाम्रो नेक्स्ट होटेलतिर जाँदैछौँ होइन। ओ अन्धकार भयो यहाँ त। अहिले कति बज्यो? 12:30 दिउँसोको। टनेलभित्र छौँ हामी। रेनी वेदर। गाइज हेर्नु न, यो टिभी सिरियलमा हेर्थ्यौँ नि कार्टुनकोमा, त्यस्तै छ। रसलाई ट्राई गर्न मन छ नि, तर फेरि हो कस्तो काँचो हुन्छ कि भनेर चाहिँ ट्राई गर्दैन अरे फेरि। ओ यहाँ यस्तो बेकरी आइटम्सहरू पनि ल्याएछौँ हामीले। ससेजवाला यो हेर्नु न, यति sausage sausage is available here. हामी चाहिँ यहाँ वेट गर्दैछौँ। त्यो भएर साइडमा चाहिँ सानो मार्ट जस्तो रहेछ मार्ट, अनि त्यो भएर त्यहाँबाट चिप्सहरू अनि बेकरहरू किनेर खाँदैछौँ। नर्मली यहाँ चाहिँ 2 बजीबाट चेकिङ हुन्छ नि त, अनि हामी चाहिँ 1 बजीतिर आएको थियौँ, त्यो भएर वेट गर्दैछौँ खाँदै। कस्तो रहेछ त्यो ल्याटे हो कि स्याटे?
यो चाहिँ मिठो छ, यो चाहिँ खासै
त्यो तितो होला।
क्याफिन एनर्जीवाला चाहिँ अलिकति उयो हुँदैन।
क्याफे एक्सप्रेसो। टायर्ड टायर्ड फिल भइरहेको छ। अनि मैले यो माला लगाएको के है, अब एकछिन 1 घन्टा जति रेस्ट गर्छौँ। अनि यहाँको 4:30 बजीतिर चाहिँ निस्किन्छ मलेसिया अलिकति एक्सप्लोर गर्नको लागि। ब्याकग्राउन्ड पनि कस्तो राम्रो देखिन्छ हो यस्तो बाहिरको भ्यूमा त। अनि नुहाइधुवाइ गरेँ, फ्रेस भयो, किनभने त्यहाँ स्विमिङ गरेपछि त अब चेकआउट हुनै हतार भयो नि त। अनि यहीँ आएर फ्रेस भइसकेँ म। अनि लुक एट this, मेरो फेसमा पिम्पल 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 आएको छ। यो मेरो ट्रिप पिम्पल हो, किनभने हिजो फ्लाइटमा मैले मेकअप गरेको थिएँ नि त, अनि त्यही भएर होला I think. अब एकछिन रेस्ट गरेर यहाँ कता कता एक्सप्लोर गर्छौँ हामी। I will show you guys through my video. Excited. Malaysia चाहिँ फर्स्ट टाइम हो, अनि हाम्रो कपल्स ट्रिप टुगेदर पनि सबैजनाको फर्स्ट टाइम हो। First time first trip together एकदमै मेमोरेबल हुनेवाला छ। प्लस हामीले के के गर्छौँ अब आउने दिनहरूमा, आज भोलि पर्सि, त्यो सबै हजुरहरूलाई यही भ्लगको थ्रुबाट थाहा हुन्छ। अब चाहिँ म एकछिन रेस्ट गर्छु my God. अनि अर्को कुरा म भन्छु अर्को कुरा, अनि ध्रुव चाहिँ छैन होइन, ध्रुव चाहिँ उता खै के को पेमेन्ट गर्न काम परेर चाहिँ गएको छ होइन, त्यो भएर म यहाँ एक्लै छु। अनि त्यो हिजो बसेको होटेलमा पनि यो चार्जर भएन, अनि त्यो राति बिहान ल्यान्डिङ भयो, त्यो भएर पसलहरू यताउति गर्न टु टायर्ड, अहिले पनि निन्द्रा पुगेन राम्रोसँग। अनि यो चार्जर चाहिँ भएन, त्यो भएर मैले ध्रुवलाई चाहिँ आउँदाखेरि त्यो चार्जर यहाँ फिट गर्नको लागि लिएर आऊ भनेर भनेको छु। रसुको चाहिँ बाई चान्स त्यो अर्कै त्यो डल्लो पनि रहेछ, त्यसको चाहिँ भयो, मेरो भएन, ध्रुवको पनि भएको छैन, रहेछ भएन भनेपछि लेट्स चाहिँ के हुन्छ। अब अहिले पछि बाहिर एक्सप्लोर गर्दाखेरि चाहिँ भेटौँला। I have done हल्का मेकअप अनि लिप लाइनर पनि लगाइसकेँ, सिनको ब्राउन कलरको सेट। अनि I will style this from Shein, हाम्रो मतिना क्लोथ स्टुडियोमा एभाइलेबल छ। यो चाहिँ अहिलेको भाइरल ड्रेस हो। अनि सिम्पल के प्यान्ट्स लगाऊँ कि जस्तो पनि भएको थियो होइन, तर आज फर्स्ट डेमा अलिकति राम्रो लगाऊँ न होइन, त्यही भएर चाहिँ म यो लगाउन लगाएको छु। Let's see है त म यो कस्तो देख्छ भनेर। 3 2 1, I am ready.
दिल धड़के धड़के
How I am looking?
राम्रो।
राम्रो छ। वाउ, कस्तो बडी फिटेड, कस्तो राम्रो देखेको,
नागिन जैसा लग रहा है, नागिन नागिन।
अच्छा लग रहा है। यहाँ चाहिँ लाइट एकदमै राम्रो आउँछ। वाउ, ए मेरो त ट्रान्जिसन थियो है यस्तो होला, ट्रान्जिसन था भुल गएँ। अब चाहिँ हामी जाँदैछौँ तल होइन, प्रिन्सेस डान्स गर्ने अरे।
प्रिन्सेस हाम्रो लक्ष्मी, मेरो लक्ष्मी, हामी Lakshmi.
So where are we going?
हाँ, going where
Going where?
पता नहीं, I don't know. First I will try to go some city tour and marketing,
Today? City tour?
shopping.
Marketing.
Marketing वो तो हम जब छोटे थे तब वो शॉपिंग जाने का मार्केटिंग बोलते थे। हाँ वही है, वही है और कुछ नहीं है। इधर आपसे इधर से वीडियो बनाओगे, ठीक है?
अच्छा आ रहा है ना लाइट।
हाँ, तुम तो मेकअप से जितना ज़्यादा अच्छा ज़्यादा मैं लगता हूँ।
कमेन्ट आएर you make international boyfriend, why don't you speak in English? You don't know how to speak English and all.
तो तुम्हारा boyfriend को भी English नहीं आता है, तुम्हारा बॉयफ्रेंड भी वो हम
हिन्दी चाहिँ के भयो भन्दाखेरि हाम्रो मिडल ल्याङ्ग्वेज भयो क्या, किनभने उसको ल्याङ्ग्वेज बङ्गाली हो, मेरो नेपाली हो,
इंग्लिश में जो फीलिंग आता है, ये क्या बोलते हैं, हमारा खुद का लैंग्वेज में इतना फीलिंग आता है और हिंदी इंग्लिश में उतना नहीं आता।
हिन्दी इङ्ग्लिसमा चाहिँ आउँदैन। अनि अब बिचमा अड्क्यो हाम्रो हिन्दी ल्याङ्ग्वेज। अब हिन्दी भनेपछि अब धेरैजनाले बुझ्नुहुन्छ।
हाँ,
इभन म पनि सानोदेखि सिरियल हेर्दाखेरि चाहिँ हिन्दी आएको, नत्र यसरी बोल्न त आउँथेन नि त। अनि अहिले चाहिँ अब बिस्तारै बिस्तारै आउँछ।
रीज़न वही है, अगर आप English में बात कर रहे हो आप तो उतना जो लवेबल फीलिंग जो होता है वो नहीं आता, और इंग्लिश में तो सिर्फ जस्ट conversation हो सकता, बट एक फीलिंग एक्सप्रेस नहीं हो सकता।
रिजन त त्यही हो, that's why we speak हाम्रो बिचमा पनि। Yes, even though like
तो इसके लिए हिंदी अच्छा होगा। सो हम लोग हिंदी चूज करते हैं इसलिए
yes, even though like सानैबाट बोर्डिङ स्कुल इङ्ग्लिस स्कुलमा पढे पनि इङ्ग्लिस लेख्न चाहिँ पर्फेक्ट छ, तर बोल्न त्यसरी चाहिँ अलि आउँदैन मलाई त। तर I'm still learning and
इंग्लिश बोलना और करना हो तो कुछ डिफरेंट हो तो रेगुलर बेसिस हम लोग बोलते हैं, पर रिलेशन डिफरेंट चीज़ है और रेगुलर बातचीत के लिए तो मिडिल लैंग्वेज अच्छा होता है, इसलिए
तर पनि I try to speak English in vlogs so that मेरो इङ्ग्लिस पनि इम्प्रुभ होस् एन्ड अल भनेर।
Hindi अच्छा है।
So that's it.
वो बहुत सारे लोग इधर का मलेशिया के देखो, अगर Thailand का देखो, जापान का देखो, वो लोग तो
They don't know how to speak English. उनीहरूको चाहिँ आफ्नै ल्याङ्ग्वेज आउँछ नि त, उनीहरूलाई इङ्ग्लिस नआएछ।
ओन लैंग्वेज को ज़्यादा प्रायोरिटीज देते हैं।
मेरो ल्याङ्ग्वेज त नेपाली हो, अनि इङ्ग्लिस चाहिँ एकदम धेरै आउँदैन, तर पनि इङ्ग्लिस
क्रिस्टियानो रोनाल्डो मेसी को भी नहीं आता है, सो उससे क्या होता है, वो लोग के छोटे हो गए, ऐसा तो नहीं है।
यसो त नै हो। It's all about learning and growing in life.
हाँ, सीखने में तो कोई गलती नहीं है।
सिक्ने तो कोई गलती नहीं है, सो वही है, नो प्रब्लम, क्या ही है। Love is no caste, no language, no nothing, no nothing, no nothing.
बढ़ते रहो, आगे बढ़ते रहो।
Like, subscribe, share.
Like, subscribe,
मुझे तो खुद अच्छा लग रहा है, इसलिए देखती रहती हूँ मैं तो अपने आप को।
सब्सक्राइब करनी होगा। आई आई बैगन,
बट
ओ एक मीम है, मीम में उसको क्या कर रहा था, उसने बोला आई बैगन, what is your favourite subject, उसने बोला बैगन।
वेगन तो फूड नहीं है, विज्ञान maths.
उसको विज्ञान बोलना था, वो बैगन बोल दिया।
Oh my god, I will make one reel on this because यो पछाडिको ब्याकग्राउन्ड यति राम्रो देखेछ नि। Oh my god, I love this background.
यति राम्रो देख्छ, यस्तो राम्रो।
यस्तो राम्रो देखेछ। Oh my god, चुहान देखेछ, चुहान।
Thank you Lakshmi for paying for this apartment.
Thank you so much, welcome. My birthday treat for you.
Thank you.
Petronas, यो चाहिँ केएल टावर हो। Oh my god, this looks so dreamy. Wow, twins tower हो यो चाहिँ। Oh my god, wow, looks unreal. यहाँ हाम्रो तिनजना ग्याङ हुनुहुन्छ, फोटो कता खिच्ने भनेर हेर्न लागेको खै त। रसको ओटिडी, ल कति डिफ्रेन्स छ हाम्रो ओटिडी हेर्नु त। मैले त वान पिस लगाएको छु, रसुले सर्ट्स लगाएको छ, अनि यहाँ साइडमा छ यस्तो बिल्डिङ। ओ my God, यो सबै फोटो भिडियोमा हेर्थेँ नि त, अनि आज फाइनली आफ्नो आँखाले हेर्न पाउँदा त म त oh my god, oh my god, oh my god भएन।
Oh my God
ओ my God, wow wow. क्यामेरामा केही पनि क्याप्चर हुँदैन तर सो प्रिटी। अहिले चाहिँ यहाँ के भन्छ अरे वाटर सो हुन्छ कि, त्यो दुबईमा हुन्छ नि त्यस्तो हुन्छ यहाँ। Are you excited? मलाई त यो ठुलो बिल्डिङले यसरी हेरेर नै ओ my God feel भयो।
भित्र के छ र नि? भित्र जानु मिल्छ।
सी वाक हो के अरे, स्काई वाक हो त्यो चाहिँ, जानु मिल्छ, बिल्डिङ हो।
बिल्डिङ हो नि त। Baby, is this a mall or what? This building mall?
Mall, apartment, corporate office है।
ओ, सबै त्यो अफिसहरू के के अफिसियल कामहरू सबै हुन्छ होला।
ल सो हुने बेलामा
अनि त्यहाँ स्काई वाक पनि छ, तर म जाँदिनँ किनभने डर लाग्छ। This is public bank, public bank लेखेको छ यहाँ। लोक, वाटर फाउन्टेन हुन्छ यहाँ चाहिँ, वाटर सो हुन्छ। यो ठुलो ट्विन्स टावरको अगाडि मान्छेहरू पनि हुनुहुन्छ, एकदम धेरै विदेशीहरू घुम्न आउनुभएको छ। हामी जस्तै हामी पनि अब अरूको कन्ट्रीमा आएपछि त हामी पनि विदेशी हुन्छौँ नि त है।
नहीं तो 7:30 में लाइट शो होनी चाहिए था। लाइट शो होगा तो इधर दिखा देता।
लाइट सब एकछिनमा हुन्छ होला।
लाइट शो नहीं दिखाई दे रहा है।
ओए लक्ष्मी,
है। ओ my God, photoshoot भइरहेको छ यहाँ रसु र ज्वाइँ साहबको। यहाँ मेरो बेबीले फोटो खिचिदिँदैछ है त। ल, हामी चाहिँ यहाँ फोटोहरू खिच्यौँ। अनि आज चाहिँ यो फाउन्टेन चाहिँ अलिकति मात्रै भएको रहेछ। यो पेट्रोनाज ट्विन टावर चाहिँ हाम्रो होटलबाट नि नियर बाई छ नि त, त्यही भएर भोलि पर्सि आउँदा पनि हुन्छ। भोलि पर्सि नि अझै डिफ्रेन्ट डिफ्रेन्ट ड्रेस लगाएर आउँछु हामी त। अनि म्याचिङ म्याचिङ एउटा आउटफिटहरू त्यसरी नै लगाएर आउँछौँ। अहिलेको लागि चाहिँ अहिले यसो यहाँ हेर्न आयौँ। Because of Ramadan यहाँ चाहिँ वाटर फाउन्टेन नभएको रहेछ, because हामी अहिले आएको समय चाहिँ
रमदान यस।
रमदानको समय हो नि त। अनि त्यही भएर चाहिँ वाटर फाउन्टेन चाहिँ नभएको।
जैसा चले।
यहाँ एक्सचेन्ज गर्न आएको छु हामी चाहिँ पैसा। अनि USD equals to 4.3950 छ अहिलेको रेट चाहिँ।
मुझे बहुत पसीना आता है।
मैले चाहिँ $300,
पर एक चीज अच्छा है, वो तुमको डर्टी फील नहीं होगा, ये ठीक है।
मैले चाहिँ $300 गर्न लागेको छु। त्यही हो, सबैले गर्न लागेको छौँ हामीले 300, 300, 250 हेरी हेरी। 1 1 रुपिस नै हुन्छ होला यहाँको त।
भूख लगा है बहुत मुझे।
मुझे भी भूख लगी, अब इधर ही कुछ खाएंगे। वो तो स्ट्रीट है, पहले खाए और मार्केट देखे ना।
किधर जाए अभी? जोहान बड़ू उधर जाते हैं पहले, चाइना टाउन से पहले।
चाइना टाउन नहीं है इधर।
नहीं
ओके ओके, जोहन बरु।
चाइना टाउन ये नहीं है।
यो त ऊ हो, यो त बुकित बङ्गन फर this हो।
यो त मेसलाई